दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हामी तपाईँलाई फेरि पनि जय मसीह भन्न चाहन्छौँ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपालका अधिदलपति जयवन्त शाहज्यू र इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको लागि उहाँले केही समय अगाडि लडिरहनु भएको थियो, सङ्घर्ष गरिरहनु भएको थियो। यो सङ्घर्ष त कस्तो रह्यो, इलाम जनताको मनोभावना कस्तो रहेछ र अन्तिममा किन चाहिँ सुभाष नेम्बाङकै छोराले चाहिँ त्यहाँ बाजी मार्नुभयो भन्ने यो रहस्य हामी बुझ्न प्रयास गर्नेछौँ। कृपया गरिकन हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद धेरै धेरै।
हजुर, एउटा राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट उठ्नुभयो। सुभाष नेम्बाङज्यू जुन प्रतिनिधि सभामा हुनुहुन्थ्यो, उहाँको मृत्यु पश्चात कोही पनि थिएन। तर अब नेपालको सरकारले केही भित्रभित्र खेल रचेको कारणले गर्दाखेरि अहिले सर्वसाधारण जो व्यक्ति उठिरहेको छ उनीहरूले मौका पाएनन् र आखिरमा गएर सोहाङ नेम्बाङज्यूले नै बाजी मार्नुभयो। हजुरको अनुभव कस्तो रह्यो त्यहाँ?
सबभन्दा पहिलो कुरा त यो राजनीतिक क्षेत्रमा निर्वाचन क्षेत्र नम्बर 2 इलामको यहाँ मेरो जिन्दगीमा मैले अझसम्म जति पनि चुनावहरूमा भाग लिएँ ती सबै चुनावहरूभन्दा अलिक एउटा नयाँ रोचक थियो मेरो लागि र नयाँ खालका अनुभव र अनुभूतिहरू मैले बटुल्ने मौका पाएँ र नयाँ खालको त्यहाँका मानिसहरूका संस्कार, रहनसहन, त्यसपछि त्यहाँको बोली शैली, व्यवहारहरू, यी सबै कुराहरू चाहिँ नि मैले नयाँ ढङ्गले केही सिक्ने मौका पाएको मैले महसुस गरेँ।
तपाईँले नयाँ कुरा सिक्नुभयो, केही नयाँ कुरा सिक्नुभयो भन्नाले अब हामीले देखेको चाहिँ के भन्दा त्यहाँ एक प्रकारको पहिलादेखि नै अब सत्ताधारीहरूले पहिले खेल खेलिसकेका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका मिलन लिम्बूलाई पनि तल झार्नको लागि गृहमन्त्री रवि लामिछानेबाट एउटा पत्र जारी भएको थियो इसाईहरूको विरुद्धमा र त्यसले धेरै प्रभाव पार्यो भनिन्छ। राष्ट्रिय स्वतन्त्रता पार्टी हार्नुमा के यो त्यो एउटा जुन थियो नि त एउटा पत्र जारी गरेको, त्यसले असर गर्यो कि गरेन? एउटा तपाईँ नै त्यहीँ बसेर तपाईँले चाहिँ त्यहाँ लड्नु भएको कारणले गर्दाखेरि, तपाईँ एउटा प्रत्यक्षदर्शी भएको कारणले गर्दाखेरि हामी त बुझ्न चाहन्छौँ, किन धेरै इसाईहरूले यो दाबी गरिरहेका छन्, यो दाबी गलत पनि हुनसक्छ।
सबभन्दा पहिलो कुरा त अब मिलन लिम्बूले हार्नुमा, रासोपा घन्टीवाला पार्टी हार्नुमा र उतापट्टि फेरि सूर्यले जित्नुमा, सोहाङ नेम्बाङले जित्नुमा के फरक त्यहाँ रह्यो भन्ने कुरा म बताउन चाहन्छु। सबभन्दा पहिलो कुरा त सोहाङ नेम्बाङज्यूको बुवा जो सुभाष नेम्बाङ हुनुहुन्थ्यो, उहाँको त्यो इलाकामा प्रभाव एकदमै राम्रो, विशेष गरिकन यो गाउँले इलाकामा उहाँको प्रभाव एकदमै राम्रो। अनि त्यो सुभाष नेम्बाङज्यूको प्रभावले गर्दाखेरि उहाँको मृत्यु पश्चात, देहावसान पश्चात सबैको सहानुभूति सोहाङ नेम्बाङतिर गयो। धेरै मानिसहरूको त्यति राम्रो असल हुनुहुन्थ्यो उहाँ नेताज्यू, र उहाँ बितेर जानुभयो। अब उहाँको छोरा भर्खरको कलिलो केटा छ, यो पनि एकदमै सोझो छ यो केटा, यसलाई चाहिँ नि अब दिएर पठाउनुपर्छ, बाउको जस्तै गुण चरित्र भएको केटा छ यो भनेर त्यहाँ कुरा गरेको मैले सुन्थेँ। र यसरी सहानुभूतिको मत सोहाङ नेम्बाङले पाएको पक्का हो। र पहिलादेखि नै त्यो एमालेको गढ नै रहेको ठाउँ हो इलामको निर्वाचन क्षेत्र नम्बर 2 र विशेष गरिकन ग्रामीण इलाका जहाँ सहर बजारको कुरा हो, सहर बजारमा चाहिँ कङ्ग्रेसहरूको बलियो पकड भएको ठाउँ हो। त्यसैले पहिलादेखि नै एमाले र कङ्ग्रेसको बिचमा एकदमै प्रतिस्पर्धा हुन्थ्यो र थोरै मतले मात्रै कङ्ग्रेसले हार्ने गरेको थियो। तर योपालि चाहिँ कङ्ग्रेस धेरै मतले हार्न पुग्यो। अब आयो कुरा मिलन लिम्बूको कुरा। मिलन लिम्बू चाहिँ नि सबभन्दा पहिला चाहिँ ऊ पहिला अरू जुन दलहरूमा थियो, अरू दलहरूमा हुँदाखेरि उनले चाहिँ नि अलिकति अति भएर अति शब्दहरू, कडा कडा शब्दहरू बोलेको हुनाले अर्को जनसमुदायको विरुद्धमा, जस्तो हामी भन्छौँ खस आर्य जनसमुदायको विरुद्धमा उनले पहिला पहिला अति नै कडा शब्दहरू प्रयोग गरे, अनि खस आर्यहरूलाई अब पुरै निमिट्यान्न पार्ने, यो ठाउँबाट लखेट्ने भन्ने जुन अभिव्यक्तिहरू पहिला पहिला उनले दिएका थिए, त्यो कुराले बढी त्यहाँ चर्चा पायो। पहिला यस्तो चाहिँ नि बोल्ने मान्छे अब अहिले रास्वपामा आयो अनि रवि लामिछानेहरूले उसलाई चाहिँ उठायो। अब यस्तो मान्छेलाई कसरी दिनु, पहिला उसले हाम्रो खस आर्यहरूको यत्रो चाहिँ विरोध गरेको मान्छे, हामीलाई चाहिँ यहाँबाट उठीबास गराउने मान्छे भन्ने त्यो चर्चा चाहिँ बढी फैलिएको थियो। जनताको मतदाताको मानसिकतामा यो कुराले एकदमै प्रभाव, नकारात्मक प्रभाव पारेको थियो। अनि अर्को कुरा फेरि यो के मिलन लिम्बू चाहिँ नि हार्नुमा यो रासोपाको जुन कुरा छ, रासोपाले चाहिँ नि पहिला सहर बजारमा एकदमै राम्रो उसको माहौल बनाएको थियो। मैले हेर्दा हेर्दै एकदमै राम्रो माहौल हुँदा हुँदै पछि गएर अनि रासोपाको माहौल एकदमै घट्न थाल्यो। खास घट्नुमा चाहिँ नि त्यो मिलन लिम्बूकै पहिलाको अभिव्यक्ति, पुरानो अभिव्यक्तिहरूले हो भने पछि फेरि के भयो भने जति पनि त्यहाँ त्यो इलाकामा प्रचारको दौरानमा मुठभेडहरू, घम्सा घम्सीहरू जे जति पर्यो त्यो सबै सूर्य र घन्टीको बिचमा नै परेको थियो ठाउँ ठाउँमा। र म आफैले पनि कतिपय ठाउँमा देखेँ, कतै चाहिँ घन्टीले आचार संहिताका कुराहरू मिचेको, कतै सूर्यले मिचेको, कतै रुखले मिचेको, कतै भालेले, कतै मुढाले, कतै हलोले, जसले जहाँ सक्यो त्यहाँ आचार संहिता नियम कानुनहरू मिचेको म आफैले प्रत्यक्ष देखेँ। ती कुराहरूले पनि प्रभाव पार्यो। र यतापट्टि गएर यो घन्टीको अर्थात् रासोपाको मिलन लिम्बूको कुरा गर्ने भने इसाई समुदायको कुरामा आउँदाखेरि अब चाहिँ केही इसाई समुदायहरूका त्यहाँका पास्टर अगुवाहरू नि उहाँहरूले भन्नुहुन्थ्यो मलाई, म भोट माग्न जाँदाखेरि कि हामीले अझसम्म काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई दियौँ, कसैले राप्रपालाई पनि दियौँ भन्नुहुन्थ्यो। योपालि चाहिँ नि यो रासोपालाई दिने घन्टीलाई दिने भन्ने सोचो, तर उम्मेदवार चाहिँ अलिक गतिलो उठाएन रासोपाले। अर्कोतिर गएर फेरि हाम्रो इसाईहरूको विरुद्धमा गृह मन्त्रालयबाट त्यस्तो खालको परिपत्र गरेर 17वटै जिल्लाका सिडिओहरूलाई पठायो, प्रहरी प्रशासनलाई पनि पठायो। त्यसले गर्दाखेरि अब खै रासोपालाई नदिउ क्या हो भन्ने कुरा पछि आएर फेरि केही बुझ्ने इसाईहरूले, सबै इसाईहरूले त होइन, केही अग्रज पास्टर, एल्डर, डिकनहरू, अगुवाहरू, सचेतहरूले त्यस्तो कुराहरू गर्नुभएको थियो। त्यस कारण यी समष्टिमा हेर्दाखेरि एउटा उम्मेदवार गतिलो भएन रासोपाको, उसको पृष्ठभूमि अतिवादी भएको अभिव्यक्तिहरू आएको। अर्कोतिर गृह मन्त्रालय रविजीको मन्त्रालयले इसाईहरूको विरुद्धमा जुन परिपत्र गर्यो त्यसले पनि केही प्रभावहरू पारेको यो कुरा प्रश्न भयो। अनि यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ नि आचार संहिता मिच्ने क्रममा पनि रासोपाले अरूले भन्दा बढी आचार संहिता मिचेको, त्यो त म आफैले पनि देखेको कुरा हो है। त्यस्तो भएको हुनाले उसको धेरै मतहरू घटेर मिलन लिम्बू अत्यन्तै भनौँ न अब शर्मनाक ढङ्गले हार्न पुगेको चाहिँ नि प्रश्न हो यो कुरा
पहिला अब काङ्ग्रेसले बाजी मारिरहेको थियो, अचानक एमाले बाजी मार्यो होइन, यो जनतालाई स्पष्ट छ। यो पहिचानवादीहरूको कारणले गर्दाखेरि चाहिँ सोहाङ लिम्बूले यहाँ फेरि पनि बाजी मार्नुभयो भन्ने कुरा पनि चलेको छ होइन इलाममा। अब एक प्रकारले इसाईहरूको जुन पहिचान थियो त्यसलाई चाहिँ रासोपाका गृहमन्त्री जो हुनुहुन्थ्यो रवि लामिछाने, उहाँबाट केही मिच्ने काम भएको पनि थियो र त्यसले गर्दाखेरि पनि त्यहाँ केही न केही असर त भयो अवश्य पनि, किनभने हामीले सुनेअनुसार चाहिँ अधिकांश केही त्यस्ता इसाई समुदायले चाहिँ रासोपालाई भोट दिनुपर्छ भनेर चाहिँ पहिल्यै तयार भइसकेका थिए अरे भन्ने कुरा आएपछि यो जुन पत्र जारी भयो त्यसपछि चाहिँ धेरै निरुत्साहित भइसकेपछि चाहिँ रासोपालाई भोट नदिएको भन्ने कुराको प्रमाण तपाईँ नै हुनुहुन्छ, तपाईँले ठ्याक्क अहिले स्पष्ट पार्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हो। हस्, धन्यवाद।
अब तपाईँले पहिलोपल्ट इलाममा यसरी लड्नुभयो प्रतिनिधि सभा सदस्यको लागि, कतिको चुनौती फेस गर्नुभयो, कतिको गाह्रो थियो त्यहाँ होइन?
हजुर, अब साँच्चै नै इलाममा म गएको यो चुनावको सिलसिलामा पहिलोचोटि नै हो त्यो ठाउँमा भूमिमा पाइलो टेकेको। मेरो लागि भूमि पनि नयाँ, त्यहाँको जनता जनार्दन, त्यहाँको वातावरणहरू सबै कुरा नयाँ नै थिए मेरो लागि। अब त्यसो हुँदाहुँदै पनि हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपालले नै यो चैतको लगभग 15, 16, 17तिर नै हाम्रो केन्द्रले एउटा निर्णय गरेको थियो कि त्यो ठाउँमा हामीले एउटा उम्मेदवार उठाउनै पर्छ, हाम्रो दलको चिनारीको लागि, पहिचान, हाम्रो दलको परिचय दिनलाई त्यहाँ हामीले उठाउनु पर्छ है, कोही न कोही। एउटा त्यो थियो। अर्को कुरा हाम्रो त्यो ठाउँमा इसाईहरूको उम्मेदवार को त, इसाईहरूको लागि बोलिदिने, आवाज उठाउने को त भन्ने पनि त्यो थियो प्रश्न।
त्यसो हामी आफै गएर त्यहाँ उठ्नुपर्छ है। यस्तो बेलामा नयाँ ठाउँ होस् पहिलो ठाउँ होस् केही फरक पर्दैन, तर हामीले हिम्मत गरेर त्यहाँ गएर उठ्नुपर्छ, उठाउनुपर्छ, ताकि हामी एउटा भविष्यको लागि उदाहरण बन्न सकौँ, बाटो खोल्न सकौँ, बिउ छर्न सकौँ, रोप्न सकौँ र भविष्यको लागि ढोका खोल्न सकौँ भनेर यो ध्येयका साथ, यो उद्देश्यका साथ म चाहिँ नि त्यहाँ हाम्रो दलको निर्णय अनुसार र हाम्रो दलको योजना अनुसार म त्यहाँ गएँ। गएर त्यहाँ एकदमै पहिलोचोटि त्यहाँ पस्दाखेरि नचिनेको नजानेको ठाउँ गाह्रो नै थियो। बडो मुस्किलले त्यहाँ पहिलो एकजना गुरुबासँग मेरो भेटघाट चिनापर्ची भयो हाम्रो महासचिव मार्फत, छत्रकुमार पाखरिन मार्फत। त्यसपछि उहाँ मार्फत फेरि अर्को गुरुबासँग सम्पर्क भयो, अर्कोबाट अर्को, यसै क्रमशः पालै पालो सम्पर्क हुँदै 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 गएर अनि त्यहाँ नयाँ ठाउँमा डुल्न फिर्न सम्पर्क गर्न प्रचार प्रसार गर्न सबै कुरा गाह्रो थियो। त्यसो हुँदा हुँदै पनि यो हाम्रो मोरङ र झापासँग जोडिएका भूभाग तराई बेल्ट बाहेक बाँकी सबै ठाउँमा हामी घुम्न सफल भयौँ।
हजुर
सबै ठाउँमा हामी पैदलै हिँडेर दिन रात नभनिकन हिँड्यौँ। त्यहाँ म विशेष गरिकन नाम लिन चाहन्छु हाम्रो त्यहाँको पास्टर श्याम कुमार खुलालज्यू कार्कीज्यू र अर्को हाम्रो पास्टर भरत बहादुर थेबेज्यू। अनि उहाँहरूको परिवारले पुरा साथ दिनुभयो। उहाँका छोराहरू बुहारीहरू सबै दिन रात मलाई लिएर ठाउँ ठाउँमा पुर्याउने, विभिन्न वडाहरू विभिन्न नगरपालिका गाउँपालिकाहरूमा पुर्याउने, प्रचार प्रसारमा दिनरात खटेर नखाइकन पनि भोकेर रातभरि पनि नसुतेको अवस्था पनि पर्यो। जङ्गलमै बसोबास, हाम्रो तीन पाङ्ग्रे गाडी थियो, अटो रिक्सा भन्छौँ, त्यो पनि जङ्गलमै बाटोमा चाहिँ बिग्रेर रातभरि त्यतिकै बस्नु पऱ्यो बाटोमा जङ्गलमा। त्यस्तो हुँदा पनि उहाँले सहयोग गर्नुभयो र आखिरी ती सबै समस्याहरूको सामना गर्दै ती सबै चुनौतीहरू जुन थिए त्यसलाई चिर्दै हामीहरू अगाडि बढ्यौँ र आखिरी धेरै ठाउँमा हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपालको चिनारी गराउन सफल भयौँ। हाम्रो दलको परिचय गरायौँ, हाम्रो दलका दर्शन सिद्धान्त विचारधाराहरू, हाम्रा दलका आदर्श मूल्य मान्यता, नीति योजना कार्यक्रमहरू, मुद्दाहरू, लक्ष्य उद्देश्यहरू भन्छौँ नि छोटकरीमा भिजन मिसन एक्सन प्लान्सहरू, त्यो सबै कुराहरू बताउन हामी सफल भयौँ र हाम्रो दललाई त्यहाँका जनताहरूले चिने, कर्मचारीहरूले चिने, अरू पार्टीकाहरूले पनि चिने भन्दाखेरि अनि यो सानो सेवकलाई पनि त्यहाँका जनता कर्मचारी सबैले चिन्ने मौका पाए, अरू दलकाहरूले पनि चिन्ने मौका पाए र हामीले पनि यो सानो सेवकले पनि त्यहाँको वातावरण, वस्तुस्थिति, त्यहाँ मानिसहरूको रहनसहन बोलचाल, त्यहाँको इसाईहरूको समुदायको अवस्था, गैर इसाईहरूको अवस्था, भौतिक निर्माण विकासका अवस्थाहरू जे जे छन् समग्रमा थाहा पाउने मौका पनि मैले पाएँ। त्यसैले मेरो लागि चाहिँ त्यो अति नै रोचक पनि र महत्त्वपूर्ण पनि भएको थियो, मेरो आफ्नो व्यक्तिगत जीवनको लागि पनि र हाम्रो दलको लागि पनि त्यो रोचक नै भएको थियो।
हजुर। अब तपाईँलाई यस्तो स्वागत भएको देख्दा खुसी पनि लाग्यो होइन। अब हजुरहरूलाई चाहिँ एउटा समुदायले जसले अब छत्र पाखरिनज्यूलाई चिन्नुहुन्छ अथवा उहाँको नजिक जो जो हुनुहुन्थ्यो पहिलेदेखि, त्यहाँबाट हजुरलाई धेरै स्वागत भएको हामीले थाहा पायौँ। अन्य जो व्यक्तिहरू छन् नि त्यहाँ, जो पहिचानवादीहरू छन्, त्यहाँको लोकल अरू पनि छन्, गैर इसाईहरू छन्, अब इसाईहरू पनि छन्, कतिको स्वागत भयो तपाईँलाई? किन तपाईँ घर घरमा जानुभयो नि त, घर दैलो कार्यक्रम गर्नुभएको नि त हजुर, होइन?
हजुर हजुर
कतिको स्वागत भयो त हजुरलाई?
हजुर
हजुरलाई के भनेर चाहिँ प्रश्न गरिन्थ्यो? सायद प्रश्न गर्थ्यो होला नि त सायद। अब तपाईँ पहिलोपल्ट त्यहाँ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल पहिलोपल्ट चाहिँ तपाईँ आफै त्यहाँ गएर पुगेको हुनुपर्छ, कहिले पनि सुनेको पार्टी थिएन, त्यत्रो तपाईँको चाहिँ शक्तिशाली होइन, नेपालका चाहिँ एकदमै भ्रष्ट भएका नेताहरूले चलेका ठुला ठुला पार्टीहरू छन्।
हजुर
अब त्यस्ता पार्टीहरूको माझ तपाईँ एउटा इमान्दार व्यक्ति हुनुहुन्थ्यो होइन, तर पनि अब तपाईँलाई कसरी स्वागत गरियो त अन्य समुदायबाट चाहिँ त्यहाँ?
हजुर। सबभन्दा पहिलो कुरा हजुरले पनि अघि नै एक दुईचोटि पहिचान भन्ने शब्दलाई जोड दिएर सोधिबक्स्यो, म त्यसैमा केन्द्रित हुन चाहन्छु। निश्चय नै त्यहाँ लिम्बूहरू तिन चारजना उम्मेदवारहरू, राईहरूको पनि थियो त्यहाँ। तर मेरो मत माग्ने क्रममा घर दैलोको सन्दर्भमा घर दैलो गर्दाखेरि सबभन्दा बढी मेरो धेरै छलफलहरू भएको पहिचानवादीहरूसँग नै थियो। फेरि त्यसमा दुईटा, एउटा भाले चुनाव चिन्ह, एउटा मुढा चुनाव चिन्ह। यो दुईटाका कतिपय ठाउँमा त भालेको त गाउँ नै पुरै भालेको आफ्नो आधार इलाका जस्तो, कतिपय ठाउँमा मुढाहरूको आधार इलाका जस्तो, जहाँ लिम्बूहरूको बढी बाहुल्य छ त्यो ठाउँमा भएको थियो। र उहाँहरूसँग मेरो धेरै छलफल पनि भयो। र पहिचानको कुरा गर्दाखेरि अनि उहाँहरूको पहिचानको कुरा उहाँहरूले बताउनु भयो मलाई, मैले सोद्धाखेरि, र मैले चाहिँ पहिचानको बारेमा उहाँहरूले मलाई सोद्धाखेरि मैले के बताएँ भने हाम्रो दलको बारेमा पनि बताउने मौका पाएँ मैले। पहिचानको बारेमा हाम्रो दलको नीति पहिचानको बारेमा के हो भने पहिचानभित्रको पहिचान हुनुपर्छ भन्ने हो हाम्रो दलको सिद्धान्त नीति।
हजुर
पहिचानभित्र पहिचान भनेको के हो भन्ने मैले अर्थ लगाउने मौका पाएँ। उहाँहरू भाले र मुढा दुवै पक्षका लागि, दुवै पक्षका हुनुहुन्थ्यो मसँग कुरा गर्ने बेलामा। अनि मैले के भने भने जस्तो यहाँ राई लिम्बूहरूको बाहुल्य छ यो इलाममा, तर यहाँ अल्पसङ्ख्यकमा लेप्चाहरू पनि छन् फेरि, भन्दा लेप्चाहरूको पहिचान हुनुपर्ने कि नपर्ने यो प्रश्न सोधेँ मैले उहाँहरूलाई। अनि उहाँहरूले भन्यो उहाँहरू त धेरै अल्पसङ्ख्यकमा हुनुहुन्छ भने, अल्पसङ्ख्यकमा भयो भने त उहाँहरूको त पहिचान हुनु पर्यो नि। त्यसकारण हाम्रो दलले के भन्छ, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले भने पहिचानभित्रको पहिचान हुनुपर्छ है। राई लिम्बूको पहिचान हुन्छ भने त्यो भित्रको लेप्चाको पनि पहिचान त्यहाँ कायम हुनुपर्छ, उनीहरूको पनि अस्तित्व, पहिचान, उनीहरूको सार्वभौमिकता को पनि त्यहाँ उजागर हुनुपर्छ, उहाँहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र मूल्य मान्यता दिनुपर्छ सरकारी तौरबाट। यो हाम्रो चाहिँ दलको नीति भने एउटा भन्यो भने अर्को त्यसको साथसाथै मैले के भन्ने मौका पाएँ भने पहिचानको खालि यो जातीय पहिचानको, जात जातिको पहिचानको कुरा मात्र होइन, यहाँ अल्पसङ्ख्यक धार्मिक जनसमुदाय पनि छ, इसाई जनसमुदाय। म आफै इसाई हो भनेर म आफैले भने, ठोकेर भने, म आफै इसाई समुदायको हो, मेरो बुवा चाहिँ नै पास्टर हुनुहुन्थ्यो, सुसमाचार प्रचारक हुनुहुन्थ्यो, म एउटा इसाई हो र यहाँ पनि अल्पसङ्ख्यक इसाई समुदायहरू हुनुहुन्छ। तर इसाईहरू धार्मिक समुदायको सन्दर्भमा कुरा गर्ने भने अल्पसङ्ख्यक इसाई समुदायको पहिचान हुने कि नहुने त? उनीहरूको पनि त पहिचान हुनु पर्यो, उनीहरूको पनि स्वतन्त्र अस्तित्व, उनीहरूको पनि सार्वभौमिकता कायम हुनु पर्यो यहाँ। त्यसकारण उनीहरूको स्वाधीनता, स्वाभिमान छ। त्यसकारण अल्पसङ्ख्यक धार्मिक जनसमुदाय जो इसाईहरू छौँ हामी यहाँ यो इलाममा, उहाँहरूको पनि पहिचानको लागि मैले आवाज उठाउने हो र उठाइरहेको छु। नपत्ता हेर्नुहोस्, मेरो घोषणापत्र प्रतिज्ञा पत्रमा यस्तो लेखेको छु भनेर हाम्रो इसाई जनसमुदायको स्वाभिमान, स्वाधीन पहिचानको स्वतन्त्रताको कुराको पनि मैले उठान गर्ने मौका पाएँ। र दुईटै भाले र मोडा दुइटै पक्षलाई मैले के भने भने तपाईँहरू दुइटै पहिचानको कुरा गर्नुहुन्छ, भालेहरू चाहिँ नि अलिकति अति हुनुहुन्छ है, अब मुडा चाहिँ भर्खरैले नयाँ उठेको स्वतन्त्र समूह भनेर उठेको मात्र हो टेकेन्द्र सिंह चाहिँ नि। तर तपाईँहरू पहिचान भन्ने कुराले हाम्रो जुन नीति राष्ट्रिय मुक्ति नेपालको नीति, यो अनुसार तपाईँहरू जाने कि नजाने, तपाईँहरू पनि जानुहोस् न, यसरी एउटा धार्मिक समुदायको पहिचानको पनि कुरा गर्नुहोस् र अल्पसङ्ख्यक जुन जातीय समुदाय छन्, अल्पसङ्ख्यक धार्मिक समुदाय छन्, उनीहरूको पनि पहिचानको कुरा गर्नुहोस्, तब पनि न्यायसङ्गत हुन्छ त। खालि तपाईँहरू लिम्बूको र राईको मात्रै पहिचानको कुरा गर्ने भने त्यो त न्यायसङ्गत हुँदैन भनेर यसरी मैले भन्ने मौका पाएँ उहाँहरूलाई।
हजुर, जस्तो तपाईँले उनीहरूलाई चाहिँ एउटा उनीहरूको पौराणिक इतिहासमा डोर्याउँदै हुनुहुन्थ्यो होइन। अब कतिले त आफ्नो धर्म पनि बिर्सिसकेका छन्, सम्पूर्ण रूपले उनीहरू हिन्दूकरण भइसकेका छन्, कति किराँतहरू अहिले हिन्दूमा लागिसकेका छन्, लिम्बूहरू पूर्ण रूपले हिन्दूमा लागिसकेका छन्। अब विशेष गरी तपाईँ अब फिदिमतिर हेर्ने हो भने त यस्तो हेर्दा त प्रायः त लिम्बूको बास छ त्यहाँ। अब तपाईँले जुन कुरा गर्दै हुनुहुन्थ्यो सङ्घीयता गणतन्त्रमा तपाईँले रहेर कुरा गर्नुभयो होइन, एकदमै अल्पसङ्ख्यकको नि अल्पसङ्ख्यक, पहिचानभित्रको नि पहिचानको कुरा गर्दै गर्दाखेरि तपाईँले अब इसाई लगायत किराँत जो एकदम मिचिएको छ एउटा धार्मिक पहिचानको नि हजुरले त्यसको लागि पनि वकालत गरिरहनु भएको छ, त्यो एकदम खुसी कुरा हो।
हो, पहिचान हुनुपर्छ। हो हो।
अब तपाईँको चाहिँ भनौँ न जुन प्रकारको तपाईँलाई चाहिँ अलिकति नकारात्मक तरिकाले त्यहाँ हेर्ने काम भयो कि भएन होइन, किनभने अब पहिचानवादी मात्र भनेर हुँदैन, त्यो पहिचानवादीलाई कसैले किनेको पनि हुनसक्छ नि त। यस्तो एउटा समुदायलाई किनेको हुनसक्छ जुन समुदाय हिन्दू समुदायबाट हुनसक्छ, बुद्धिस्ट समुदायबाट हुनसक्छ, र उसलाई केही प्रलोभन देखाएर, पदको प्रलोभन देखाएर, भविष्यमा के गरिदिन्छु भनेर प्रलोभन देखाएर उसलाई आफ्नो हात पारेर चाहिँ त्यो सम्पूर्ण समुदायलाई आफ्नो हात पारेको केही घटनाहरू विगतका दिनदेखि पनि भएको छ। जस्तो उदाहरणको लागि अब रामायणको कुरा गर्ने हो भने रावणकै भाइ विभीषण के भन्ने व्यक्तिले चाहिँ रावण मरेपछि उसले चाहिँ त्यो त्यहाँको राजा बन्न पाउँछु भन्ने त्यो प्रलोभनमा डुबेर चाहिँ रामलाई सहयोग गरेको रहेछ।
र त्यसरी चाहिँ रावण चाहिँ हारेको रहेछ नि त आखिर, होइन? यस्तो कामहरू अहिले विभिन्न पहिचानवादीहरूको बिचमा भइरहेको छ, उनीहरूलाई भ्रममा पारिएको छ, प्रलोभनमा पारिएको छ, अझै पनि त्यो सचेतना उनीहरूको आउन सकेको छैन। यो दुःख कुरा भइरहेको छ, होइन? तपाईँले त्यत्रो गर्दै गर्दाखेरि तपाईँले कसैले विरोध गरेनन्, अवरोध गरेनन्? तपाईँका यी जुन एजेन्डा तपाईँले लानुभयो, होइन, जुन गणतन्त्र लोकतन्त्रमा रहेर तपाईँले चाहिँ आफ्नो एजेन्डालाई पस्किँदै हुनुहुन्थ्यो, त्यसको विरोध गर्ने कोही खडा भएन नि तपाईँको विरुद्ध?
यो एउटा रोचक प्रश्न हजुरको। मलाई पनि त्यो सुरु सुरुमा लागेको थियो विरोधहरू एकदम आउला, नयाँ ठाउँ हो, कोही चिने जाने छैन, मैले यस्तो कुरा लिएर जाँदाखेरि मत माग्दाखेरि यस्तो धेरै विरोध आउला, अप्ठ्यारो आउला भन्ने सोचेको थिएँ। तर अचम्मको कुरा अब परमेश्वरको अनुग्रह कृपा भनौँ, त्यस्तो अप्ठ्यारो नराम्रो कतै केही भएन। सोधपुछ गर्ने, सवाल जवाब गर्ने धेरै भए। मैले हाम्रो दलका नीतिहरू, दर्शन सिद्धान्त विचारहरू, मुद्दाहरू प्रस्ताउने मौका पनि प्रशस्त पाएँ। तर विरोध भनेको चाहिँ नि मौखिक र अलिकता मत नदिएर विरोध गर्नेहरू फेरि नेपाली इसाईहरू नि मैले भोग्नु पर्यो। त्यो चाहिँ तितो अनुभव हो। फेरि नेपाली इसाईहरूकै कैयन पास्टरज्यूहरूले सिधै मलाई के भन्नुभयो भने, म त नेपाली कङ्ग्रेसको फलाना जिम्मेवारी पदमा छु, यो समितिमा छु, त्यो समितिमा छु, त्यस कारण चाहिँ नि अब मबाट हामीबाट तपाईँले आश नगर्नुहोस्, र तपाईँले चाहिँ नि यहाँबाट चाहिँ नि भोट पाउनुहुन्न, तपाईँ हार्नुहुन्छ भनेर कतिले अलिक मैले त्यो हामीले भन्छौँ नि निराश गराउने खालका वचनहरू अलिक त्यस्ता खालको चाहिँ नि मैले भोग्ने मौका पाएँ भने। अनि कतिपयजनले के भन्नुहुन्थ्यो भने, तपाईँ चाहिँ नि यो चाहिँ नि नयाँ ठाउँमा आएर आफ्नो चाहिँ नि जिल्लामा चाहिँ नि नउठिकन यो हाम्रो चाहिँ नि जिल्लामा आएर यहाँ उठ्नुभयो, यहाँ उठेर आएर चाहिँ नि खोइ के के न गर्छु भनेर आउनुभएको, तपाईँले केही पाउनुहुन्न यहाँबाट भनेर त्यसरी इसाई समुदायकै केही पास्टर भन्ने
निरुत्साहित हुने काम भयो तपाईँलाई।
हो, एकदमै त्यस्तो भएको थियो त्यहाँ त्यतिखेर।
तपाईँको विरुद्धमा षड्यन्त्र पनि भयो एक प्रकारले।
होइन, मैले जति मत त्यहाँ पाउनु पर्ने थियो नि एकदमै त्यहीँको अरू जो मसँग चुनावमा मतहरू माग्दै घर दैलोमा हिँड्ने जुन गुरुबाहरू, उहाँको परिवारजनहरू, साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको भनाइअनुसार त यदि सबैले इमान्दारितापूर्वक दिएको हुँदो हो त कम्तीमा पनि 10,000 मत आउने रहेछ यो सानो सेवकको लागि। उहाँहरू आफैले भन्नुहुन्थ्यो, मसँग हिँड्ने अरू जो हुनुहुन्थ्यो स्थानीयहरू, अनि उहाँहरूले भन्नुहुन्थ्यो कि हाम्रो 10,000 मत त कम्तीमा पनि आउँछ, सके हामीले जित्छौँ, नभए नि 10,000 मत त कम्तीमा आउँछ, र त्यो पनि अझ कम्ती गरिदिउँ, 7,000 त कुनै पनि हातमा आउँछ आउँछ भनेर भन्नुहुन्थ्यो। तर आखिरी त्यो केही पनि आएन।
कति आयो त हजुरलाई मत चाहिँ?
अब जम्मा आएको चाहिँ नि 43वटा शुद्ध सदर मत भयो, 43वटा, 209वटा चाहिँ बदर भयो। त्यो कसरी त्यहाँ हाँसो पनि भयो त्यो मतगणना गर्ने हलमा।
हजुर हजुर।
एउटा हाम्रो सर्टकोडमा छाप, एउटा चाहिँ रुखमा छाप, फेरि अर्को मतलब एउटा सर्टकटमा एउटा रुखमा, एउटा सर्टकटमा एउटा घन्टीमा, एउटा सर्टकटमा एउटा भालेमा, एउटा सर्टकटमा एउटा मुढामा, यसरी 209वटा त्यस्ता मतपत्रहरू फेला परे। त्यसरी बदर भयो भने। अनि यो सबै कुराहरू गर्दाखेरि चाहिँ अरू अरूबाट चाहिँ अलिक होच्याउने, हेप्ने, ह्यारेस गर्ने भन्छौँ नि हामी, निरुत्साहित तुल्याउने, अरू अरूबाट चाहिँ नि भएन। बरु इसाई अगुवा भन्नेहरूबाट नि बरु केही निरुत्साहित तुल्याउने, निराश बनाउने खालका कुराहरू चाहिँ नि मैले पाएँ।
जस्तो अरू अन्य ठाउँमा तपाईँ उठिरहनु भएको थियो पहिला पहिला पनि, यसपालिको अनुभव चाहिँ कस्तो रह्यो त तपाईँको? अलिकति तपाईँले अझै राम्रो गर्नुभएको जस्तो लाग्यो कि त्यो पहिलाको भन्दा पनि अझै धेरै चुनौतीपूर्ण लाग्यो कि होइन? किन तपाईँ नयाँ ठाउँमा, त्यहाँमाथि पनि एकदमै पहिचानवादीहरूले घेरिएको ठाउँमा होइन, जहाँ चाहिँ उनीहरूलाई चाहिँ धेरै लामो समयदेखि केही शासकहरूले चाहिँ एउटा दमन गरिरहेको ठाउँमा तपाईँ गएर चाहिँ उनीहरूको अधिकारको लागि चाहिँ तपाईँ बोलिरहनु भएको थियो, कतिको चुनौतीपूर्ण रह्यो कि अझ सहज भयो त अरू विभिन्न समयकालीनको तुलनामा चाहिँ के भयो त हजुरको?
अच्छा, अब यसमा मैले अझसम्म मेरो जिन्दगीमा जति ठाउँमा चुनावमा भाग लिएँ ती सबै ठाउँको भन्दा यो पालिको चुनाव मेरो लागि रोचक र रमाइलो थियो। कुन अर्थमा भने योपालि म त्यहाँ पुगेपछि खास गरिकन कहीँ अब रहनसहन खाना बस्नमा पनि कतिपय फरकपनाहरू पाएँ, मैले नदेखेको नसुनेको कुराहरू खाएँ पिएँ त्यहाँ है। अर्को मुख्य कुरा चाहिँ के भन्दाखेरि मत माग्ने क्रममा दुई थरीका मतदाताहरू मैले देखेँ जुन पहिला अरू ठाउँमा देखेको थिइनँ मैले। दुई थरीको मतदाता कस्तो पाएँ भने एक थरीको सर्वसाधारण जनता भन्छौँ नि हामी, सर्वसाधारण जनताहरूमध्ये कतिले भन्थे र हाम्रो त हेर्नु यहाँ नगरपालिकाको मुख्य बजारमा मात्रै पिच रोड छ, अरू ठाउँ त सबै भत्ताभुङ्ग छ, बाटोघाटो राम्रो छैन भनेर उहाँहरूले बताउँदै देखाउँदै हामीलाई त हामीले भोट दिएर तपाईँलाई जितायौँ भने हामीलाई यहाँ चाहिँ बाटो बनाइदिनुपर्छ भन्ने। अर्को चाहिँ हाम्रो यहाँ पानीको एकदमै अभाव छ, पिउने पानीको व्यवस्था गरिदिनुहोस् है हामीले जितायौँ भने भन्ने। अर्को तेस्रो चाहिँ नि हाम्रो यहाँ 3-3 वटा पावर हाउस बिजुली उत्पादन गर्ने घरहरू छन् तल माई खोलामा, तर यहाँ हाम्रो 4-5 घन्टा बिजुली जान्छ यहाँ दिनमा, यो बिजुलीको राम्रो व्यवस्था गरिदिनु पर्यो भन्ने अर्को। अनि त्यो सँगसँगै अर्को उहाँहरूको शिक्षाको क्षेत्रमा पनि स्कुलको 2004 सालमा बनेको राणाका पालामा, पद्मा शमशेर राणाको पालामा बनेको स्कुल रहेछ त्यहाँ स्कुल। त्यो बाहेक अरू चाहिँ केही प्राइभेट स्कुलहरू रहेछन्, निजी विद्यालयहरू, तर त्यहाँ पढाइहरू राम्रो नभएर हाम्रो यहाँबाट बालबच्चाहरू झापाको बिर्तामोड, दमकमा अनि उता चाहिँ इटहरीतिर त्यता त्यता पठाउनुपर्छ विद्यार्थीहरू। त्यसैले यहाँ विद्यालयको शिक्षाको क्षेत्रमा पनि अलिक राम्रोसँग व्यवस्थापन नगरी भएको छैन भन्ने अर्को माग थियो उहाँहरूको। अर्को माग के थियो भने त्यहाँ अस्पताल जुन छ सरकारी अस्पताल, अलिकति सिरियस बिरामी हुने बित्तिकै त्यहाँ बिरामी तुरन्त कि बिर्तामोड कि दमक कि इटहरीतिर पठाइहाल्ने, त्यहाँ सिरियस बिरामीहरूलाई हेर्दैन हेर्दैन त्यो सरकारी जिल्ला स्तरीय अस्पतालमा पनि विशेषज्ञहरू छैनन्। अनि यो खालको चाहिँ नि हामीलाई चाहिँ लाँदा लाँदै धेरै पैसा खर्च हुने, बाटैमा बिरामीहरू मर्ने, तर यहाँ त स्वास्थ्य उपचारको राम्रो अस्पतालको र चिकित्सकहरूको पनि व्यवस्था राम्रोसँग गरिदिनु पर्यो हजुर, तपाईँलाई जितायौँ भने भनेर त्यो भन्थे। अनि अर्को चाहिँ एउटा महत्त्वपूर्ण उहाँले के भन्नुभयो भने हाम्रा छोराछोरीहरू 11-12 पढेपछि अब अगाडि पढाउनलाई के हामीले तलै पठाउनु पर्छ तराईतिर, अनि यो 12 पढेपछि त हाम्रो नानी बाबुहरूलाई त तपाईँहरूले चाहिँ नि यसो रोजगार स्वरोजगार दिलाइदिनु पर्यो, नेपालभित्रै हुन्छ कि विदेशमा, यति चाहिँ गरिदिनु पर्छ भनेर यही कुराहरू पाएँ सर्वसाधारणबाट, मतदाताहरूबाट। अर्को एक थरीको मतदाता पनि मैले पाएँ जुन मैले पहिला अरू ठाउँमा कहिले पनि पाएको थिइनँ मेरो जिन्दगीमा, केही सचेत शिक्षित कर्मचारी शिक्षक यस्तो हुन्छन् नि, या राजनीतिमा लागेका या राजनीतिमा चासो राख्नेहरू, त्यस्ता मतदाताहरूले के भन्नुहुन्थ्यो भने मलाई, ओहो तपाईँको त पार्टी पनि नयाँ रहेछ, तपाईँको पार्टीको दर्शन सिद्धान्त विचारधारा पनि नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवाद रहेछ, के हो यो भनेको? त्यहाँदेखि तपाईँको दलको दर्शन सिद्धान्त विचारधारा, नीति लक्ष्य उद्देश्य मुद्दा योजना कार्यक्रमहरू भिजन मिसन एक्सन प्लान अलिकति राम्ररी बेली विस्तारसँग बताइदिनुहोस् न, के हो यो त नयाँ चिज पो लाग्यो हामीलाई त भनेर त्यस्ताहरूले फेरि त्यस्ता मतले यो कुरा तपाईँले हामीलाई कन्भिन्स गरिदिनु भयो भने र हाम्रो यो नयाँ पार्टीलाई नै, नयाँ विचारलाई, नयाँ भिजन मिसन एक्सन प्लानलाई नै हाम्रो चाहिँ भोट जान्छ है भनेर त्यसरी भन्नुहुन्थ्यो एक थरीले। दुई थरीको मुख्य सरी यो हामीले चाहिँ नि मतदाताहरूको चाहिँ नि पायौँ समूहहरू। अनि अर्को यो सँगसँगै चाहिँ नि मैले पाएको त्यहाँ के हो भन्दाखेरि ती मतदाताहरूमध्ये कतिले के भन्नुहुन्थ्यो भने हेर्नुहोस्, हामीले 5-5 चोटि भोट हालेर सुभाष नेम्बाङज्यूलाई जिताएका हौँ, 25देखि 27 वर्षसम्म, पहिलो 2 वर्षको एक्स्ट्रा, तर 25 वर्ष त हामीले भोटै हालेर जिताएको हो। तर हेर्नुहोस् तपाईँ अर्को जिल्ला कपिलवस्तुबाट आएर यहाँ उठ्नु भएको छ, ल हेर्नुहोस् त यहाँ हालत हामीलाई लाज लागेको छ। त्यो जिल्लाबाट आएर तपाईँ यहाँ उम्मेदवार दिनुभएको छ, भोट माग्दै हाम्रो घर दैलोमा आउनुभएको छ, हाम्रो घरको अगाडि बाटो हेर्नुहोस् त हालत यो छ, एकदमै खराब रहेछ। म आफ्नै आँखाले देखेँ 25 वर्ष यहाँ 5 चोटि त्यहाँको जनताले जिताएको सुभाष नेम्बाङज्यूले सभामुख पनि हुनुभयो है, उहाँले धेरै उच्च पदमा रहेर काम गर्नुभयो, तर निर्माण विकासको क्षेत्रमा यही बाटोघाटो, पुल पुलेसो, पानी, बिजुली, यही आधारभूत कुरा त बजार बाहेक अरू ठाउँमा थिएन, एकदमै नाजुक अवस्था। अनि फेरि उहाँकै छोरालाई त्यहाँको जनताले अहिले चुनावमा चाहिँ उठाएर जिताए पनि हो। यो खालको नयाँ यो नौलो चिज लाग्यो क्या मलाई। विकासै गरेको छैन, त्यहाँको जनता खुद आफैले भन्छन् कि हामीलाई तपाईँसँग कुरा गर्न लाज लाग्छ, तर फेरि अब उहाँलाई नै सुभाष नेम्बाङको छोरा सुहाङलाई नै उहाँहरूले जिताउनु भयो। अब त्यो कुरा भयो। त्यस कारण चाहिँ यी त्यहाँको वास्तविकताहरू जुन मैले देख्न पाएँ र जुन मैले मेरो भोगाई भयो, अनुभव र अनुभूति, त्यो अन्यत्र जिल्लाको भन्दा मेरो यो पालि फरक थियो।
हजुर, हुन त यो निकै सुरुवातदेखि नै ग्रान्ड डिजाइन अनुसार भएको हो होइन। अब जो व्यक्ति अस्ट्रेलियामा हुनुहुन्थ्यो सुभाष नेम्बाङज्यूको सुपुत्र, अब उहाँलाई चाहिँ यहाँ एउटा प्रतिनिधि सभा बनाऊ भन्ने एउटा एजेन्डा राखेर नै उहाँलाई राजनीतिमा छिराइयो।
हो,
ठिक छ, उहाँ एउटा शिक्षित पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, कानुनविद पनि हुनुहुन्छ, तर पनि उहाँले वास्तवमा व्यक्तिगत रूपमा योगदान चाहिँ केही पनि गर्नुभएको थिएन होइन। अब हामीले पनि देखेनौँ, उहाँले उहाँको बुवाले त गर्नुभएको हो, तर उहाँले केही योगदान नगरिकनै उहाँ अहिले यसरी चाहिँ प्रतिनिधि सभामा एमाले पार्टी मार्फत चाहिँ अहिले छिर्नु भएको छ प्रतिनिधि सभामा।
थिएन, हो
तर पनि के गर्न सक्नुहुन्छ जस्तो चाहिँ हामीलाई लागेको छैन। उहाँले आवाज चाहिँ उठाउनुहुन्छ, तर जबसम्म देशभरिका पहिचानवादीहरू एक भएर अगाडि बढ्दैनन् र यसरी एकअर्कालाई खुट्टा तान्ने काम गरिरह्यो भने चाहिँ सुभाष नेम्बाङका सुपुत्रले अब केही गर्न सक्ने छैनन्। अब हामीले धेरै कुराकानी गऱ्यौँ, केही कुरा छुटेको छ भने, महत्त्वपूर्ण कुरा, एउटा स्मरणीय कुरा केही भएको थियो भने त्यसलाई तपाईँले बताइदिनुहोस् अनि आजको यो बसाइलाई हामी अन्त गर्नेछौँ।
ए होस्, धन्यवाद। र योपालिको मेरो इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा जुन सङ्घीय प्रतिनिधि सभाको उपनिर्वाचन भयो, त्यहाँ मैले आफ्नो उम्मेदवारी दिएर जुन लडेँ, प्रतिस्पर्धा गरेँ। अब त्यहाँ मुख्य गरिकन मैले जुन अनुभव गरेको, अनुभूति गरेका कुराहरू केही बाँडेँ। अब त्यसको निष्कर्षमा मैले भन्नुपर्दाखेरि त्यहाँका आम मतदाताबाट मैले जुन कुरा पाएँ, त्यो पाएको कुरा के हो भने त्यहाँका आम मतदाताहरूले के भन्नुभयो भने तपाईँ उहाँबाट आएर यहाँ उठ्नुभयो, त्यसले हामीलाई पो लाजमर्दो बनायो त, हामीलाई पो अप्ठ्यारोमा पार्यो त, र हाम्रो यहाँको निर्माण विकास सबै कुरा आवश्यकता समस्याहरू पनि तपाईँले देख्नुभयो, तपाईँले चिन्नुभयो, थाहा पाउनुभयो। अब हेर्नुहोस् त, तपाईँ जस्तो मान्छेलाई यहाँ जिताउनु पर्ने मान्छे, नयाँ पार्टी, नयाँ दर्शन, सिद्धान्त, विचारधारा, नयाँ नीति योजना कार्यक्रम, नयाँ मूल्य मान्यता आदर्श रहेछ, कति राम्रो रहेछ तपाईँलाई हाम्रो जिल्लामा एकदम स्वागत छ भन्दै दुई तिनजनाले के समेत प्रस्ताव राख्नुभयो भने अब तपाईँ यहीँ बस्नुहोस् इलाममा, हामी चाहिँ नि एक रोपनी जग्गा उपलब्ध गराइदिन्छौँ, तपाईँको बिहाबारी पनि यहीँ गराइदिन्छौँ, यहीँ बस्नु र आउँदो चाहिँ नि 84को चुनावमा तपाईँलाई हामी जिताउँछौँ। त्यतिसम्म तिनजनाले भन्नुभयो।
होइन, व्यवहारिक पनि कुरा गरे उनीहरूले, के हो त्यस्तो हुन्छ?
एकदमै गरेको थियो। त्यति मात्रै होइन, अझ त्यति मात्रै होइन, मलाई चाहिँ नि यो हाम्रो चुलाचुली भन्ने जो यो झापा मोरङको तराई भेगमा पर्छ, त्यहाँबाट चाहिँ नि एकजना पास्टरले पछि अन्तिममा उहाँले फोनबाट भन्नुभएको थियो, हेर्नुहोस् तपाईँ आउनुभयो, तपाईँ आउँदाखेरि त आएर चाहिँ नि जतिसुकै मत पाउनुभयो त्यो पनि एउटा ठुलो कुरा हो त्यो। अब चाहिँ नि तपाईँलाई चाहिँ हामी यहीँ व्यवस्था गर्छौँ, यही इलाममै सबै कुराको व्यवस्था गर्छौँ, तपाईँ यहीँ बस्नुहोस्, तपाईँको पार्टीलाई यहीँबाट अब माथि उठाउनुपर्छ, त्यो तपाईँको पार्टी भनेको हाम्रो पार्टी हो, नयाँ चिज चाहिएको छ हामीलाई अब यो ठाउँमा। अब पुरानो सबै हेरिसक्यो, देखिसक्यो, अब यो पालिको पनि चुनाव यस्तै भयो, अब चाहिँ आउँदो 84मा त नयाँ पार्टी तपाईँहरूको जस्तो पार्टीलाई अगाडि बढाउने हो, अब हामी चाहिँ लाग्छौँ, तर तपाईँले यहीँ बस्नुपर्छ भनेर भन्नुभएको थियो। अब अन्तिममा यही कुराको प्रसङ्गमा जब हाम्रो 15 गते चुनाव हो, 16, 17 दिनभरि रातभरि म नसुतिकन नखाइकन, खाएको पनि केही पनि होइन, हलमै मतगणना गर्ने हलमा नखाइकन नसुतिकन एकछिन पनि निदाएको होइन, मतगणनामा बसेँ, खालि पानी मात्रै पिएको हो। अनि त्यसरी मतगणना गरेर जब 18 गते बिहान 4 बजे मतगणना सिद्धियो, सिद्धिएपछि हाम्रो त्यहाँ निर्वाचन अधिकृत जो न्यायाधीश पनि हुनुहुन्छ त्यहाँको हो, उहाँले बिदाईको कार्यक्रम राख्नुभयो बिहान 5 बजेसम्ममा। अनि बिदाईको कार्यक्रममा पछि सिडिओ साहबलाई पनि उहाँले बोलाउनु भयो। अनि त्यहाँ सबैलाई हामीले बिदाई गर्ने क्रममा निर्वाचन अधिकृतज्यूले सबैको रिजल्टहरू औपचारिक घोषणा गरेर सुनाइसकेपछि सबैलाई बधाई शुभकामना धन्यवाद दिइसकेपछि उहाँले मलाई इङ्गित गर्दै, यो सानो सेवकलाई इङ्गित गर्दै त्यो हलमा, त्यो गौतम बुद्ध हल भन्ने छ त्यहाँ सभागृह, त्यो हलमा उहाँले के भन्नुभयो भने, हेर्नुहोस् तपाईँ मलाई देखाउँदै औँलाले हातले देखाउँदै तपाईँ कपिलवस्तुबाट आएर यहाँ इलाममा चाहिँ उठ्नुभयो, हामीलाई अचम्म लाग्यो वहाँबाट आएर यहाँ उठ्ने, अनि त्यसले चाहिँ नि उल्टो हामी जस्तोलाई पो ऊर्जा मिलेको छ, जोस जागर मिलेको छ, तपाईँ त हाम्रो लागि प्रेरणाको स्रोत पो बन्नुभयो त भनेर हलमा भन्नुभयो उहाँले। अनि जुन मत तपाईँले पाउनुभयो, यहाँको जनताहरूको मतदाताहरूको माया प्रेम पाउनुभयो, आदर सम्मान पाउनुभयो, यो ठुलो कुरा हो, हामीले त तपाईँले त जितेको भन्ने ठानेका छौँ भनेर उहाँले यति मजाले चाहिँ नि सराहना गरेर बोल्नुभयो, जसको त्यो हलमा बस्ने सबै प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, विभिन्न दलका हुनुहुन्थ्यो, कर्मचारी, सेना, प्रहरी, प्रशासन सबैका हुनुहुन्थ्यो, अनि पत्रकारहरू पनि हुनुहुन्थ्यो, सञ्चारकर्मीहरू। अनि सबैले चाहिँ उहाँको कुरामा एकदमै जोरदार ताली बजाएर गरेपछि फेरि त्यो उहाँले बोल्दा बोल्दै मेरो आँखाबाट आँसु झर्दा जस्तो भयो, छाती गरुङ्गो भयो, भक्कानिएँ के म एकदमै।
त्यति साह्रो उहाँले प्रशंसा गर्नुभयो। होइन, उहाँको बोलिसकेपछि फेरि सिडिओ साहबले फेरि बोल्नुभयो, उहाँको कुरामा थप गरेर सुनमा सुगन्ध पार्नुभयो र हो चाहिँ यस्तो मान्छे भनेको, उम्मेदवार भनेको यस्तो हुनुपर्छ, हिम्मत गरोस्, आएर केही गर्ने हिम्मत गरोस्, जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर उहाँले हिम्मत गर्नुभयो कपिलवस्तुबाट आएर। ल जबी शाहजी तपाईँलाई धेरै धन्यवाद छ, तपाईँबाट हामीले ऊर्जा पाएका छौँ, प्रेरणा पाएका छौँ, तपाईँ चाहिँ नि हाम्रो लागि एउटा उदाहरण बन्नुभएको छ भनेपछि त्यसपछि अरू बोल्नेहरू थिए, अरू दलकाहरू, उहाँहरूले पनि त्यही बोल्दाखेरि म त त्यहाँ रुन मात्र नसके, खुसीको आँसु आएको थियो। त्यो चाहिँ नि मेरो लागि ठुलो ऊर्जा, उत्साह, प्रोत्साहन को प्रेरणाको स्रोत भयो त्यो माहौलमा मलाई। त्यसबाट मलाई झन् जोस जाँगर मिलेको छ। र आउँदा दिनमा हाम्रो लागि यो प्रतिकूल अवस्था हुँदा हुँदै पनि हाम्रो दलको लागि, मेरो व्यक्तिगत तौरको लागि हामीसँग आर्थिक कुरा पनि थिएन, नयाँ ठाउँ थियो, प्रतिकूलता सबै कुराको हुँदा हुँदै पनि त्यहाँ गएर जुन खालको साथ, समर्थन, सल्लाह, सहयोग, प्रेम, प्रार्थना जति पनि पाइयो मतदाताहरूको, इसाई गैर इसाई सबैको, ती सबैको लागि म सबैलाई हृदयबाट नै आफ्नो व्यक्तिगत र हाम्रो दल राष्ट्रिय मुक्ति आन्दोलन नेपालको तर्फबाट सबैलाई धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्दछु। र जसले मलाई त्यहाँ राखेर विशेष गरिकन हाम्रो पास्टर भरत थेबेज्यू, उहाँको परिवार र पास्टर श्याम कुमार खुलालज्यू, उहाँको परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। यदि उहाँहरूले चाहिँ नि मलाई त्यहाँ आफूसँग राखेर खुलाइ पिलाइ बसाएर मेरो दौडधुपमा दिनरात नभनी खटिएर सहयोग गर्नुभयो, अनि उहाँहरू सबैलाई विशेष कृतज्ञता प्रकट गर्दै, आभार प्रकट गर्दै धन्यवाद टक्राउँदछु। परमेश्वरले उहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। र यति मात्र होइन, यो रिजल्ट आउट भएपछि, चुनावको नतिजा आइसकेपछि त्यहाँ सबैजना जम्मा हुनुभयो र उहाँहरूले हाम्रो दलको नयाँ जिल्ला समिति गठन गर्नुभयो र नयाँ जिल्ला समिति अहिले एकदमै सक्रिय भएर क्रियाशील छ। र उहाँले भन्नुभएको छ आउँदो 83 सालको स्थानीय निर्वाचनमा र 84 सालको निर्वाचनमा उहाँहरूले आफैले भन्नुभएको छ अहिले 43 भोट छ, आउँदो 84मा अब हामी 43,000 भोट पुर्याउँछौँ भनेर उहाँहरूले आफैले वचन दिनुभएको छ। त्यसबाट म एकदम उत्साहित भएर फर्केको छु। उहाँहरूको माया प्रेमको लागि धेरै धन्यवाद छ। अब आउँदा दिनहरू पनि सबैको यसै गरी साथ, समर्थन, सल्लाह, सहयोग, प्रेम, प्रार्थनाको अपेक्षा गर्दछु। अनि यति नै भन्दै यो मेरो इलामको निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्दर्भमा भएका घटनाक्रमहरू, अनुभव र अनुभूतिहरू अहिले प्रस्तुत गर्ने मौका हजुरको यस मिडिया मार्फत पाएँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको मिडिया जुन छ यसलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछु। सबै श्रोतागण, दर्शकवृन्द सबैलाई मेरो हार्दिक न्यानो अभिवादन।
हस्, एकदम धन्यवाद।